दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खला हामीले विशेष श्रृङ्खला बनाउने विचार बनाएका छौँ, किनकि आज हामीसँग यो कार्यक्रममा राजनीति शास्त्रको पनि विशेष ज्ञान राख्ने व्यक्तित्व, अर्थशास्त्रको पनि विशेष ज्ञान राख्ने व्यक्तित्व, त्यसै गरी समाजशास्त्रको समेत उहाँलाई राम्रो दखल छ। यी विषयवस्तुहरूमा केन्द्रित रहेर आजको संवाद जारी राख्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ डाक्टर गोपिलाल न्यौपाने। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँसँग लामो समयदेखि राजनीतिको पनि अनुभव छ, दखल छ, अर्थशास्त्रलाई यहाँले राम्रोसँग केलाउनु भएको छ, अनि समाजशास्त्र त यहाँलाई धेरै पहिलादेखिको ज्ञान हुँदै नै हो। आजको यो देशको राजनीतिलाई अध्ययन गर्ने हो भने यो देशमा विशेष गरी पार्टीहरू, राजनीतिको कुरा गर्दा राजनीतिक पार्टीहरू भन्ने कुरा आउँछ।
हजुर।
पार्टीहरू आफ्नो सिद्धान्त त कम्युनिस्ट सिद्धान्त, काङ्ग्रेस सिद्धान्तको नाममा पार्टीहरू छन्।
यो नेपालको अहिलेको जुन राजनीति छ, यो राजनीति चाहिँ व्यावसायिक राजनीति हो, बिजनेस पोलिटिक्स हो अहिलेको। साथीहरूले राजनीतिलाई बिजनेस मान्नुभयो। त्यो भनेको राजनीति गर्नु भनेको सम्पत्ति धन आर्जन गर्नु हो। हामी इकोनोमिक्समा धन आर्जन गर्ने दुईटा तरिका मात्रै भन्छौँ। त्यो कि त उसले सर्भिस बेच्नुपर्छ कि त गुड्स बेच्नुपर्छ।
कमोडिटी बेस र सर्भिस बेसमा।
एक्ज्याक्टली, यो दुईटा बेच्ने बाहेक अर्को आम्दानी मान्छेको हुँदैन भन्छौँ हामी। तर यहाँ तेस्रो आम्दानी छ, त्यो हो राजनीति। त्यसैले राजनीतिलाई व्यवसाय मान्ने साथीहरू राजनीतिमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, होइन, अपोजिसनको लिडर हुनुहुन्छ। उहाँहरू सबैको अहिले सिनमा देखिएका राजनीतिक दलका तिनको कार्यकर्ता, ती नेता, त्यो राजनीतिक दलसँगै यसले राजनीतिलाई बिजनेस मान्यो र बिजनेस चाहिँ जहाँ नाफा हुन्छ, जे गर्दा नाफा हुन्छ त्यही गरिन्छ। त्यसैले साथीहरूले यो बिजनेस मान्ने बित्तिकै राजनीति अनैतिक भयो, राजनीति भ्रष्टहरूको अखाडामा गयो, राजनीति अपराधीकरण भयो। किनकि बिजनेसमा त नाफा हेर्ने हो, कहाँबाट सजिलो इजी मनी। अहिले हाम्रा राजनीतिले इजी मनी खोज्यो, कसरी कमाउन सकिन्छ सजिलोसँग,
लागत कहाँ कम हुन्छ, आम्दानी कहाँबाट बढी हुन्छ।
एक्ज्याक्टली बेसी हुन्छ। त्यसैले यो इजी मनीको धुनमा अब हाम्रो राजनीतिक दलहरू लाग्या हुनाले यो नेपालको राजनीति अत्यन्तै यो प्रिन्सिपलविहीन, मोरालिटीविहीन, होइन, अनैतिकताको हदमा अहिले नेपालको राजनीति गएको छ र यो यसले नेपालको हित गर्दैन भन्ने नै हो मेरो विश्लेषण।
यसको मतलब यो भयो, नेपालमा खासमा कम्युनिस्टहरू कम्युनिस्टहरू रहेनन्, काङ्ग्रेसहरू काङ्ग्रेसहरू रहेनन् र यिनीहरू सबै कम्युनिस्ट व्यवसायी र काङ्ग्रेस व्यवसायी मात्रै भए।
हजुर, एक्ज्याक्टली। यहाँलाई म यसलाई अर्को किसिमले बुझाउँ न है।
प्लिज।
हामीले काङ्ग्रेसलाई राम्रो मानेर अहिले चाहिँ काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन भन्यौँ, कम्युनिस्ट पार्टीलाई राम्रो मानेर कम्युनिस्ट पार्टी कम्युनिस्ट जस्तो छैन भनेर भन्यौँ। म यहाँलाई निवेदन गरौँ, जुन पार्टीको सिद्धान्तले राजनीतिलाई व्यवसाय मान्छ, धन आर्जन गर्ने माध्यम मान्छ र धन आर्जन गर्न नसक्ने मान्छेहरू, सेवा र व्यवसाय नभएका, सेवा र व्यवसाय गर्न नचाहने त्यस्ता मान्छेहरू राजनीतिमा हाम फाल्ने र धन आर्जन गर्ने जुन सिद्धान्तबाट उहाँहरू एकचोटि होइन, दुईचोटि होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 70 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्ट राजनीतिका व्यवसायी हुन्, पोलिटिकल बिजनेसम्यान, पोलिटिक्सको व्यापार गरेर साथीहरूको धन आर्जन भएको छ, उहाँहरूको महल ठडिएको छ, उहाँहरू राम्रो गाडीमा चढ्नुहुन्छ, होइन, विदेशमा उपचार गर्नुहुन्छ, आफ्ना सन्तानलाई महँगो महँगो कलेजमा पढाउन सक्नुहुन्छ, होइन, उहाँहरूका बङ्गला एकदम सोफिस्टिकेटेड, भेन्टिलेटेड, वेल इक्विप्ड बङ्गलाहरू छन्। उहाँहरू बस्ने अफिस पनि बडो सुन्दर छ, हाम्रो यो जस्तो छैन, बडो महँगा महँगा फर्निचरले उहाँहरूले आफ्नो अफिस डिजाइन गर्नुभएको छ। यहाँ जति पैसा राख्न सक्नुहुन्छ यहाँ राख्नु भएको छ, कतिपयले त बाहिर पनि लानु भएको छ र विदेशमा पनि लगानी गर्नुभएको छ हाम्रा नेताजीहरूले। तर नेपाली जनता त आम रूपमा विपन्न भए, गरिब भए, होइन, रोजगारी छैन, महँगीले पीडित छन्। यो कुरो त उहाँहरूले कहिल्यै पनि हेर्नु भएन नि। 30 वर्ष लगातार 33 वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादीले शासन गर्नुभएको छ। 33 वर्षसम्म किन परिवर्तन भएन त? हाम्रो डिजायर्ड जुन चेन्जेस हो त्यो डिजायर्ड चेन्ज किन आएन त भन्ने एउटा प्रश्न त जहिले पनि त रह्यो नि। आज प्रत्येक नागरिक रोजगारीको लागि बाहिर जानुपर्छ, यहाँ रोजगारी छैन हो, महँगीले ढाड भाँचेको छ, प्रोडक्सन छैन, यहाँ साथीहरू प्रोडक्सन गर्न दिँदैनन्, महँगी छ, के अरे रोजगारी छैन। किन रोजगारी छैन? हाम्रा बन्द व्यापार व्यवसाय चल्न सक्दैनन् यहाँ है। गरिब र धनीको बिचको ग्याप बढेर गयो। त्यसो गर्दाखेरि एउटा सेक्सन अर्को सेक्सनको राइभल बन्यो, शत्रुतापूर्ण व्यवहार छ अहिले। धनी र गरिबको बिचमा अत्यन्तै शत्रुतापूर्ण, कटुतापूर्ण सम्बन्ध छ होइन, हस्टिलिटी छ, राइभरली छ, एकअर्काको विरुद्ध मान्छेहरू ज्यान फालेर लाग्छन्। यो किन भयो त भन्दाखेरि ग्याप धेरै भयो, गरिब र धनीको बिचको ग्याप बढेर गयो, गरिबी बढेर गयो।
जस्तो यो अवस्थालाई चाहिँ चेन्ज गर्नको लागि अहिले जो सरकारमा छ त्यहीबाट सुरु गरौँ न होइन।
हजुर हजुर
जस्तै प्रचण्डजीले चाहिँ सत्ता लिडिङ गरिराख्नु भएको छ, उहाँको भूमिका के हुनुपर्छ?
हजुर, तपाईँले एकदमै हो, प्रधानमन्त्री नै हो, प्रधानमन्त्रीले नै हो सबै चिज गर्ने, किनकि सम्पूर्ण एक्जिक्युटिभ पावर त प्रधानमन्त्रीसँग छ, क्याबिनेट पनि प्रधानमन्त्रीप्रति रेस्पोन्सिबल हुन्छ होइन। त्यसैले प्रधानमन्त्रीले चाहँदाखेरि यो देशमा काया पलट हुन सक्छ, एक दिनमा हुन्छ, त्यो धेरै दिन पनि लाग्दैन। विदिन वान डे यो देश ऱ्याडिकल चेन्ज, ऱ्याडिकल रिफर्म आउन सक्छ एक दिनमा। त्यसैले उहाँले चाहनुभयो भने, तर चाहनु त हुन्न उहाँ। यो उहाँलाई के कुराले रोक्यो भने, तपाईँ जनता यदि धनी भयो भने, जनताको गोजीमा पैसा जान थाल्यो भने, तिनले रोजगारी प्राप्त गर्न थाले भने जनता सम्पन्न हुन्छन्, जनताको अनुहारमा हाँसो आउँछ र उनीहरू उन्मुक्त ढङ्गले लाग्छन्।
के कुरोले रोक्यो, के कुरो गाँठो पर्यो?
त्यतिखेर नेताको पछाडि ताली पिट्ने मान्छे हुँदैनन्, ती बाठा हुन थाल्छन्। तिनले कर मैले किन तिर्ने, मैले तिरेको करको कहाँनिर सदुपयोग भनेर क्वेसन गर्न थाल्छन्। जति मान्छे गरिब भयो त्यत्तिकै नेताको पछाडि लाग्नुपर्छ। जति मान्छे विपन्न भयो, बेरोजगार भयो, होइन, ऋणले थिच्यो मान्छेलाई, त्यत्तिकै मान्छेले कतै न कतै सहारा खोज्नुपर्छ र त्यो सहारा चाहिँ म छु है भन्न पाइयो नि फोटो राखेर। कसैले प्रचण्डजीलाई सहारा देख्ने भए, कसैले केपीजीलाई सहारा देख्ने भए, होइन, मेरो तारणहार त यो हो भनेर कसैले हाम्रो शेरबहादुरजीलाई देख्ने भए, मेरो तारणहार त यही हो भनेर भन्ने भए, यो तारणहार हुने, भगवान हुने, होइन, यो अवसर त जनता गरिब भयो भने मात्र प्राप्त हुन्छ।
कसैले देउवाजीलाई।
जनता धनी भयो भने त गाली गर्न थाल्छन् त, तैँले के गरिस्, तेरो घर कसरी बन्यो, तेरो कमाइ के छ भन्न थाल्छन् नि त मान्छेले। अब यहाँ त अहिले त कमाइ त केही सोध्दैनन् मान्छेले कसैले। देउबाजीको 10 रोपनीको घरको पनि मतलब छैन, होइन, रोपनीका रोपनीमा बनेका केपीजीको घर र त्यो सोफिस्टिकेटेड लाइफको पनि मतलब छैन, होइन। उहाँ केपीजी नै मजासँग दुईवटा किडनी फेर्दाखेरि पनि तन्देरी हुनुहुन्छ, तर यहाँ एउटा किडनी सामान्य बिरामी हुँदाखेरि त मान्छे मर्नै परेको छ नि। अरूले त त्यो सुविधा पाउँदैनन्। नेता भएपछि नै पाइँदो रहेछ, प्रधानमन्त्री नै हुनुपर्दो रहेछ, मन्त्री नै हुनुपर्दो रहेछ, नेतै हुनुपर्दो रहेछ आफू बाँच्नलाई पनि। त्यसैले तपाईँले अघि नै जुन एउटा प्रश्न उठाउनुभयो, काङ्ग्रेस काङ्ग्रेस जस्तो छ कि छैन त भन्दा काङ्ग्रेस काङ्ग्रेसै जस्तो छ, कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी नै जस्तो छ। सोच विचार गरिकन काङ्ग्रेसीहरू आफ्नो चरित्र देखाइरहेका छन्, लुटपाटको चरित्र। सोच विचार गरिकन एमाले र माओवादीका साथीहरू लुटपाटमा संलग्न छन्। कोही सोझै लुट्छन्, कोही इन्डाइरेक्टली लुट्छन्।
तर मैले कुन सेन्समा भनेको थिएँ भने, जस्तै कम्युनिस्ट भनेको सर्वहाराहरूको नेता हो, सर्वहाराहरूको उन्मुक्तिको लागि चाहिँ राजनीति गर्ने नेताहरू हो।
हजुर,
काङ्ग्रेस भनेको समाजवादको लगभग आफूलाई ठेकेदार भन्छ होइन। त्यो ठाउँमा गरिबलाई चाहिँ धनी बनाउने, दुई मुठी दुध हरेकको घरमा चाहिँ बिहान बेलुका दुःख नहोस्, हलगोरु नटुटुन्, मानिसहरू शिक्षा स्वास्थ्य निःशुल्क रूपमा प्राप्त गरून्, यो किसिमले राजनीति गर्न सुरु गरेको नेपाली काङ्ग्रेस। सर्वहाराहरू देशमा गरिब मान्छे रहनु नै हुँदैन भनेर राजनीति गर्न थालेका सर्वहारा कम्युनिस्ट पार्टीका नेताहरू। अहिले यो त सिद्धान्त हो नि, त्यो सिद्धान्तमा हेर्ने हो भने उहाँहरूलाई कम्युनिस्ट भन्न चाहिँ मिल्छ?
उहाँहरू कम्युनिस्ट नै हो। राजेन्द्रजी, एउटा भ्रम नेपाली जनतालाई के छ भने कम्युनिस्ट पार्टी भनेको बडो राम्रो सिद्धान्त हो, समाजवादी सिद्धान्त जो नेपाली काङ्ग्रेसले बोक्यो त्यो बडो राम्रो सिद्धान्त हो भन्ने लागेको छ। राम्रो सिद्धान्तले त राम्रो परिणाम दिन्थ्यो नि त, परिणाम खोइ त। तर still they are either communist or Congress. हिजो परिणाम दिएन भनेर पञ्चायती व्यवस्था फाल्या होइन, अनि परिणाम दिने ठाउँमा काङ्ग्रेस र कम्युनिस्ट आइसकेपछि उहाँहरूले पनि त दिनु पर्थ्यो नि त, परिणाम त आएन नि त। त्यसैले हामीले जनरलाइज, हामी एनालोजिकल कन्क्लुजन के ड्र गर्न सक्छौँ भने काङ्ग्रेस र कम्युनिस्ट भनेको सिद्धान्तै नराम्रो बोकेका मान्छे हुन्। यो देश विकास विरोधी सिद्धान्त हो। देशको विकास गर्ने सिद्धान्त भएको भए त आज 33 वर्षमा के यो मुलुकले कायापलट फेर्नुपर्ने होइन? यत्रो रिसोर्स भएको देश हो यो।
35 वर्ष अगाडि त हाम्रो देश र कोरियाको त आर्थिक अवस्था एउटै हो नि।
एक्ज्याक्टली होइन। इन्फर्मेसन टेक्नोलोजीमा संसारले यो 33 वर्षमा पहिला 1500 वर्ष 2000 वर्षमा नगरेको विकास अहिले यो केही 15, 20, 25, 30 वर्षमा भएको छ। मेडिसिनमा त्यत्रै विकास गरेको छ, टेक्नोलोजीमा त्यत्रै संसारले विकास गरेको छ। अरूको के कुरो, 1980सम्म, 1980सम्म नेपाल र भारतको पर क्यापिटा इन्कम बराबर थियो। आज भारत संसारको एउटा सेन्टर पोइन्ट, इकोनोमीको सेन्टर बन्दैछ। चीन, नेपाल, भारत उस्तै उस्तै हुन् 80सम्म, तर चीन आज संसारको एक किसिमले अगाडि बढेको छ। हामीले असाध्यै हेपेको भुटान र बङ्गलादेश
ऊ पहिलो चाहिँ राजनीति, पहिलो अर्थतन्त्र हुने कोसिसमा छ चाइना।
एकदमै एकदमै सम्भावना छ। अब टोटल इकोनोमिक सेन्टर चाहिँ एसिया हुने स्थिति छ। त्यो दुईवटा देशहरू जो नेपालका अत्यन्तै मित्र र छिमेकी राष्ट्रहरू हुन्, ती त्यसरी तरक्की र प्रगति गरिरहेका छन्। तिनको आफ्नो देशको सिद्धान्त छ, आफ्नो किसिमले उनीहरू एउटा सिद्धान्तका साथ उनीहरू अगाडि बढेका छन्। तर नेपालले चाहिँ किन गर्न सकेन त भन्दाखेरि हामीले खालि कसैको एकछिन काङ्ग्रेसका साथीहरू रिसाउँछन् भनेर कुरा नगरौँ न, अब गर्न छोडौँ न। कम्युनिस्ट पार्टीका साथीहरू रिसाउँछन् भनेर नभनौँ न, साथी त साथी नै हुन् नि हाम्रा, तर साथीहरूले लिएको सिद्धान्त गलत भयो भन्नु पर्यो। अब काङ्ग्रेसका साथीहरूलाई हामीले भन्न सक्नु पर्यो, काङ्ग्रेसका साथी हो, तपाईँहरूले लिएको सिद्धान्त देश परिवर्तन भएन यार, अब सिद्धान्त छोड्नु पर्यो। त्यो सिद्धान्त छोड्नु पर्यो जसले देशको विकास हुन दिँदैन, त्यो सिद्धान्त छोड्नु पर्यो जसले रोजगारी सिर्जना गर्दैन, त्यो सिद्धान्त छोड्नु पर्यो जसले महँगी बढाउँछ, त्यो सिद्धान्त छोड्नु पर्यो जसले जनताको उपचार हुँदैन, शिक्षा पाउँदैन, त्यो सिद्धान्त छोडौँ न।
शिक्षा पाउँदैन,
हामी सिद्धान्तको लागि मर्ने होइन नि, हाम्रो लागि सिद्धान्त हो, जनताको लागि हो सिद्धान्त। सिद्धान्तले काम गरेन। कम्युनिस्ट पार्टीका साथीहरूलाई पनि त्यही भनौँ न। अब हामी कम्युनिस्ट पार्टीका साथी हो, तपाईँहरूको सिद्धान्तले देश विकास भएन नि त, ट्रान्सफर्मेसन भएन। अब तपाईँहरूले सिद्धान्त छोड्नुहोस्। यदि तपाईँहरूले सिद्धान्त छोड्नु भएन भने जनताले देश छोड्ने भए
छोडिसके।
हो। त चाहेको के हो? हामीले चाहेको के हो? कि त काङ्ग्रेस र कम्युनिस्ट पार्टीले सिद्धान्त ड्रप गर्नु पर्यो, या त जनताले देश ड्रप गर्नु पर्यो। यो दुईटामा एउटा, अब त दुईटा विकल्प विहीन भयो अहिले नेपाली समाज, विकल्प विहीन भयो। किनकि समाज यति अराजक र अनैतिक भएर उहाँहरूले पारिदिनु भयो। न धर्म छ मान्छेसँग यहाँ, न रेस्पेक्ट छ यहाँ कोहीसँग, खालि शुद्ध आफ्नो सेल्फिस इन्ट्रेस्ट बाहेक यहाँ अहिले कसैसँग केही पनि छैन। साथीहरू,
तर अझ अहिले पछिल्लो समयमा त सामान्य मान्छेहरूले के बुझ्ने भइसक्यो भने देश भ्रष्टाचारको दलदलमा फसिसकेको छ, नेताहरू अत्याधिक धनी छन्, सोफिस्टिकेटेड लाइफ सबै नेताहरूको छ, यो सबै जनताले बुझिसकेका छन्।
हजुर हो,
यदि बुझिसक्दा पनि नेताहरू अझै पनि सुध्रिने कुनै ठाउँबाट पनि लक्षण देखिँदैन के? यसको कारक चाहिँ के हो?
किनभने तपाईँले नेताहरू सुध्रिनलाई हेर्नुहोस्, म दुर्खाइमको एउटा इमेल दुर्खाइम भन्ने एकजना बडो ठुला विद्वान हुन्, उनको भनाइलाई म यतिखेर सापट लिन चाहन्छु र आम नागरिकलाई पनि।
प्लिज।
इमेल दुर्खाइम के भन्नुहुन्छ भने तिम्रो आइडियोलोजीले तिम्रो व्यवहारलाई डाइरेक्ट गर्छ, निर्देशन गर्छ। तिमीले कस्तो सिद्धान्त बोकेका छौ तिम्रो त्यही हुन्छ। प्रधानमन्त्रीजी म उथल पुथल ल्याउँछु भन्नुभयो नि हिजो अस्ति, उहाँको सिद्धान्तले के उथल पुथल ल्याउँछ त? उहाँले काम गरेका पनि त तेस्रोचोटि प्रधानमन्त्री बन्नु भएको छ पुष्पकमल दाहालजी।
भयो।
तीनचोटि प्रधानमन्त्री केपीजी पनि हुनुभयो, पाँचचोटि शेरबहादुरजी पनि हुनुभयो र घरै पछि मन्त्री र सांसद बाहेक यहाँ कोही पनि छैन। हरेक घरमा हेर्न जाने हो भने कि त्यो पुरानो सांसद छ कि अहिलेको सांसद छ, कि पुरानो मन्त्री छ कि अहिलेको मन्त्री छ। घरै पछि मन्त्री, घरै पछि सांसद, घरै पछि मेयर, घरै पछि सभासद, घरै घर, हरेक घरमा यत्रो ठुलो संरचना हामीले बनायौँ। त्यो संरचनाले के गर्यो? त्यो संरचना पाल्नलाई हामीलाई धेरैभन्दा धेरै पैसा चाहियो, धेरै पैसा लिनलाई धेरै ट्याक्स लगाइदिनु पर्यो। त्यसैले नेपाली जनताले कमाएको 70% चाहिँ कहाँ जान्छ? सिंहदरबारमा ट्याक्सको रूपमा जाने भयो। यदि काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्त ठिक भएको भए त जनताले कमाएको पैसा त जनतालाई नै फिर्ता गर्थे नि त उनीहरू, तिमी राख भन्थे नि। Income tax, VAT, excise duty, custom duties, service charge, rent tax, entertainment tax, 36 किसिमको ट्याक्स लिन्छ नेपाल सरकारले। जनता प्रत्येक ठाउँमा पिसाब फेर्न जाँदा नि ट्याक्स तिर्न बाध्य छन्। अनि तपाईँले अघि नै उठाउनु भएको थियो सर्वहाराको सरकार, यही हो सर्वहाराको सरकारको चरित्र यही हो। त्यसैले भनाइ र गराइ त फरक रहेछ नि त।
के त्यसो भए साँच्चीकै कम्युनिस्ट पार्टी चाहिँ ठिक हो र यहाँका नेता चाहिँ बेठिक छन् भने त्यसो भए यिनलाई जेल हालौँ न त, सबैलाई यिनलाई अपराधी भनौँ न त, गलत किसिमले यिनीहरूले ठगेका रहेछन् नि त।
हो यो
काङ्ग्रेस पार्टीले सिद्धान्त सही थियो तर काङ्ग्रेसका मान्छेहरू गलत हुन् भनेदेखि सही चाहिँ काङ्ग्रेस को हो त? त्यसो भए काङ्ग्रेस सही आउनु पर्यो नि त। कम्युनिस्ट पार्टी सही चाहिँ को हो त? तपाईँको अनुहार हेरौँ न हामी, प्रचण्डजीको अनुहार हेरौँ, केपीजीको अनुहार हेरौँ, अनि अर्को चित्रबहादुर केसीजीको अनुहार हेरौँ, झलनाथजीको अनुहार हेरौँ, what is the difference? सबै त लुटपाटमा संलग्न हुनुहुन्छ। त्यसैले हामीले आज टेलिभिजन मार्फत हाम्रा मिडियाहरूले के बोल्न थाल्नु पर्यो भने अब कम्युनिस्ट पार्टीको सिद्धान्त नै ठिक छैन, काङ्ग्रेस पार्टीको सिद्धान्तै ठिक थिएन, हिजो पञ्चहरूको सिद्धान्तै ठिक थिएन, त्यसैले त्यो पञ्चायती व्यवस्था गयो। सिद्धान्त ठिक होला भनेर काङ्ग्रेस र कम्युनिस्टलाई हामीले सत्ता दिएकै हो, तर उहाँहरूले नि गर्न सक्नु भएन।
तर गर्न सकेनन्।
त्यसैले जनता भनेको सिद्धान्तको दास हुने होइन, फिलोसफीको दास हुने होइन, फ्याक्टको दास हुने हो। हामी फ्याक्टमा एनालिसिस गरौँ के चेन्ज आयो।
अरू केही गर्न सकिएन भने जुन देशले केही वर्षमा गरेर देखाए उनीहरूलाई त कपी गर्न सकिन्छ नि, होइन?
एकदमै हो,
उनीहरूलाई फलो गरेर हामी त्यो ठाउँमा पुग्ने कोसिस त गर्न सकिन्छ नि। त्यो पनि कोसिस गर्ने यहाँ कोही पनि नेता भएन।
एकदमै। अहिले समाजलाई यसरी अनैतिक पार्नुभयो उहाँले। त्यसैले मैले के भन्ने गरेको छु भने काङ्ग्रेस र कम्युनिस्टले के बाँडे त भन्दाखेरि अनैतिकता बाँडे। यो 70 वर्षसम्म समाजलाई अत्यन्तै अनैतिक गराउनु। अहिले हरेक नागरिक यहाँ गलत गर्छ। तपाईँ व्यवसाय गर्नुहोस्, अनेक किसिमको ट्याक्स र ट्याक्स नछलिकन हुँदैन, उसको व्यवसाय टिक्दैन।
जस्तै मैले भन्दै थिएँ यहाँसँग, हामी नेपालमा श्रम बजारमा मानिसहरू सबै श्रम गर्नको लागि विदेश गइसके र अर्को कुरा के हुँदैछ भने औद्योगिकरणको विकास हामीसँग जति हुनुपर्थ्यो उद्योगहरू बन्द भइराखेका अवस्था छन् र सरकारले चाहिँ उद्योग खोल्नुपर्छ भन्ने बारेमा यहाँको चाहिँ तर्क के हो?
हजुर, एकदमै एकदमै। हेर्नुहोस्, उद्योग धन्दा कल कारखाना बन्द व्यापार व्यवसाय नचलिकन रोजगारी सिर्जना हुँदैन भन्ने कुरो तपाईँलाई र मलाई मात्र थाहा भएको होइन, यो सबैलाई थाहा छ। प्रचण्डजीलाई थाहा छ राम्रोसँग, पढेकै मान्छे हो उहाँ, केपीजीलाई थाहा छ, शेरबहादुरजीलाई थाहा छ, र उहाँहरूले देश विदेश तपाईँ मभन्दा धेरै डुल्नु भएको छ र दुनियाँले तरक्की गरेको उद्योग धन्दा कल कारखाना सर्भिस बेचेर, प्रोडक्सन सामान बेचेर नै हो दुनियाँले तरक्की गर्ने भन्ने कुरो उहाँहरूलाई थाहा छ। तर उहाँहरू यहाँ चाहिँ किन दिनुहुन्न त भन्दाखेरि एउटै इस्यु हो, त्यो हो जनतालाई धनी यहाँ पार्नु नै छैन। अलिअलि पैसा कमायो भने इन्कम ट्याक्स, कर्पोरेटहरूले बिजनेसम्यानहरूले पैसा कमायो भने कर्पोरेट ट्याक्स, प्रफिट ट्याक्स, अनेक किसिमको ट्याक्स ल्याएर बराबर पारिदिने, अनि आफ्ना मान्छेहरूलाई चाहिँ कर छली गर्न लगाएर आफ्ना मान्छेलाई अगाडि बढाउने, दुई चारजना होइन जोबाट चन्दा डोनेसन लिन सकिन्छ तिनीहरूलाई अलिकति अगाडि बढाइदिने र बाँकी सबैलाई कर्पोरेट ट्याक्स र इन्कम ट्याक्स अनि यो प्रफिट ट्याक्स अनेक किसिमका ट्याक्स लगाएर जहिले पनि कहिल्यै नेपाललाई उठ्न नदिने काम उहाँहरूले गरिरहनु भएको छ। त्यसैले मैले के भने काङ्ग्रेस र कम्युनिस्ट पार्टीले जानेर नजानेर यसरी गरे होइन, जानी जानी। त्यसैले हामी के भन्छौँ भने यदि सरकार यही किसिमले हिँड्ने हो भने जनतालाई एक्सप्लोइटेसनमा विश्वास गर्ने, जनतालाई कर कारखाना खोल्न नदिने, उद्योग धन्दा व्यापार व्यवसाय गर्न नदिने र गरेको नाफा सबै सेयर गर्ने, गभर्मेन्टले सेयर गर्न खोज्ने, प्रफिट जति जम्मै गभर्मेन्टले सेयर गर्न खोज्ने, पार्टीहरूले सेयर गर्न खोज्ने हो भने यो देश यो ढङ्गले अब चल्दैन
यही कारण हो अहिले बिस्तारै पछिल्लो समयमा जस्तै राजतन्त्रको मुद्दा अलिकति बलियो बन्दै गएको देखिन्छ नि।
हो। अब राजतन्त्रवादीहरूको पनि अत्यन्तै ओठे र अर्को हिपोक्रेसी हो यो,
होइन, राजतन्त्र फेरि आउला नआउला त्यो फरक विषयवस्तु हो, हामी अहिले त्योमा गएनौँ।
एकदमै हो।
तर राजतन्त्रको मुद्दा बरु योभन्दा बरु त्यो ठिक थियो भन्नुपर्ने ठाउँमा केही मानिसहरू पुगेको देखिन्छ।
एक्ज्याक्टली। जनतालाई हामीले यो 70 वर्ष गुमराहमा राख्यौँ। हामीसँग विभिन्न व्यवस्था छन् नि। अहिलेको नेपालको वर्तमान व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। हाम्रो लोकतान्त्रिक गणतन्त्र भने चाहिँ भारतको जस्तो व्यवस्था हो, अमेरिकाको जस्तो व्यवस्था हो। कमसेकम नेपालीहरू भारतमा गएर रोजीरोटी काम गर्न पाउँछन्, रोजीरोटी त्यहाँबाट कमाएर सुदूरपश्चिम र तराईका अधिकांश भागमा भारत चाहिँ उनीहरूको काम गर्ने श्रम बजार हो अहिले, होइन? र अहिले अमेरिका अथवा विभिन्न देशहरू, जापान, जो नेपालीहरू यहाँबाट जान्छन् होइन, अस्ट्रेलिया, ती सबै लोकतान्त्रिक गणतन्त्र भएका देशहरू हुन्। युरोपका धेरै देशहरू लोकतान्त्रिक गणतन्त्र छ, अमेरिका लोकतान्त्रिक गणतन्त्रमा बसेको देश हो।
हाम्रो जस्तै लोकतान्त्रिक गणतन्त्र भएको देश हो। त्यसैले लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ जनतालाई फ्रिडम दिने, इन्डिभिजुअल लिबर्टी भन्ने फ्रिडम दिने व्यवस्था हो। त्यो व्यवस्था त राम्रो रहेछ नि त, किनभने यहाँका काङ्ग्रेसका नेता पनि र कम्युनिस्टका नेता पनि त्यही अस्ट्रेलिया जाँदा रहेछन्, त्यही अमेरिका जाँदा रहेछन्, त्यही युरोप जाँदा रहेछन् जहाँ लोकतान्त्रिक गणतन्त्र छ। अनि हामीले यो व्यवस्था अनुरूपको अर्थव्यवस्था कायम गर्न सक्यौँ, यो व्यवस्थाले मागेको राजनीतिक चरित्र देखाउन सक्यौँ भने त नेपालीहरू अमेरिका जानु पर्दो रहन्छ नि त, नेपालीहरू भारत जानु पर्दो रहन्छ, अस्ट्रेलिया जानु पर्दो रहन्छ, जापान जानु पर्दो रहन्छ, अन्त जानु पर्दो रहन्छ नि त। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने हामीसँग व्यवस्था, राजनीतिक व्यवस्था बडो राम्रो राजनीतिक व्यवस्था हो यो। यो राजनीतिक व्यवस्थाले ट्रान्सपेरेन्सी खोज्छ, यो राजनीतिक व्यवस्थाले एकाउन्टेबिलिटी खोज्छ, यो राजनीतिक व्यवस्थाले हाम्रो राजनीतिक मोरालिटी खोज्छ, यो राजनीतिक व्यवस्थाले मार्केट इकोनोमी खोज्छ, कम्पिटेटिभ इकोनोमी खोज्छ, मेरिटोक्रेसी खोज्छ। यो राजनीतिक व्यवस्थाले फ्रिडम खोज्छ, लिबर्टी खोज्छ, इन्डिभिजुअलिटी खोज्छ। तर हाम्रो व्यवस्थाले खोज्ने चरित्र एउटा भयो, राजनीति गर्ने साथीहरू चाहिँ ट्रान्सपेरेन्सी पनि नचाहिने, मोरालिटी पनि नचाहिने, एकाउन्टेबिलिटी पनि नचाहिने, इन्डिभिजुअलिटी हेर्नै नहुने, इन्डिभिजुअलको समस्या कहिल्यै एड्रेस गर्नु नपर्ने।
यो कस्तो किसिमको राजनीति भित्रिएछ यो देशमा?
त्यसैले त्यही भने मैले समाजवादी सिद्धान्त, साम्यवादी सिद्धान्त। समाजवाद भने चाहिँ पुँजीवाद र अथवा सामन्तवाद र कम्युनिजमको बिचको ट्रान्जिसनल सिस्टम हो। यो कम्युनिजमतिर जाने ट्रान्जिसन गर्ने व्यवस्थाको नाउँ समाजवादी व्यवस्था हो।
म योमा एकछिनमा फेरि आउँछु। जस्तै मैले के भन्न खोजिरहेको छु यहाँलाई अहिले भने नि, जस्तै यो यावत जुन राजनीतिक अर्थव्यवस्थादेखि राजनीतिक नेताहरूदेखि हरेकले बिगार्दै बिगार्दै आइराखेको चिज अहिले पछिल्लो समयमा आएर, हुन त फेरि इन्डिभिजुअल एकजना व्यक्तिको कुरा गरे जस्तो हुन्छ, दुर्गा प्रसाईजीले सबै व्यवस्थामाथि नै
हजुर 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 हजुर।
कुन ठाउँमा कसरी करप्सन छ, एन्टी करप्सन कसरी हुनुपर्छ र भुइँ मान्छेको लागि उहाँले प्रयोग गरेको शब्द, भुइँ मान्छेको लागि चाहिँ के गर्नु पर्थ्यो र के गर्न सकेनन्, यी सबै कुराहरू देखाउन कोसिस गर्नुभएको छ। यो चिजलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, उहाँले केही समस्या उजागर गर्नुभएको छ र त्यो समस्याको समाधान चाहिँ राजतन्त्रबाट सम्भव छैन, यही व्यवस्थाबाट सम्भव छ, हाम्रो संसदबाट सम्भव छ। हाम्रा सांसदहरू 3जना मान्छेका गुलाम बनेका छन्, त्यो फ्रिडम दिउँ न।
अब यति कुरो भनिदिनुहोस् न त, संसदबाट समाधान गर्नको उपाय के हो?
संसदबाट उपाय समाधान गर्ने उपाय सांसदहरूले भिटो, नेताहरूले भिटो प्रयोग गर्नु भएन र आफू रिङ लिडर बन्नु भएन। केपी ओली रिङ लिडर बन्नु भएन, उहाँले भिटो प्रयोग गर्नु भएन, प्रेरोगेटिभ प्रयोग गर्नु भएन र जनतालाई फ्रिडम दिनु पर्यो, त्यहाँ जनताका प्रतिनिधिले बोल्न पाउनु पर्यो र तिनलाई फ्रीसँग भोटिङ बिहेभियर, तिनले फ्रीली भोट गर्न पाउनु पर्यो, तिनले फ्रीली विधेयक लिएर जानु पर्यो। नेपालको संसदमा एउटा व्यवस्था छ, संसदले पनि इन्डिभिजुअल विधेयक लिएर जान सक्छ जनताका समस्या समाधान गर्नको लागि। दुर्गा प्रसाईले उठाएका केही कुराहरू जेन्युन छन्, ती कुराहरू संसदमा बहस हुनु पर्यो र संसदले विधेयक बनाउन पाउँछ, नेपालको संसदमा पनि बनाउन पाउँछ। तर केपीजीले दिनुहुन्न, प्रचण्डजीले दिनुहुन्न, व्हिप लगाइदिनुहुन्छ, अनि शेरबहादुरजीले दिनुहुन्न, व्हिप लगाइदिनुहुन्छ।
व्हिप।
हेर्नुहोस्, यो व्यवस्थाको राम्रो पक्ष के हो भने यो प्रत्येक समस्याको, जनताका प्रत्येक समस्याको समाधान संसदले गर्ने हो।
कानुन बनाइदिन त सक्छ नि संसदले, होइन?
एक्ज्याक्टली।
हाम्रो देशको संसदको मुख्य काम भनेको त संविधान त मजबुत र देशको विकास हुने किसिमको, जनताले खोजेको किसिमको कानुन बनाइदिने हो नि, होइन र?
अमेरिकामा म यो वर्ल्ड कन्स्टिट्युसन पढाउँछु मास्टर्सलाई पोलिटिकल साइन्समा। अमेरिकामा एउटा प्रोभिजन के छ भने कुनै पनि सांसदले जनताको कसैको पनि समस्या उसले, जनताले इन्डिभिजुअली सांसदलाई भन्छ यो समस्या उठाऊ भनेर, उसले उठाउनुपर्छ। पिपुलले भनिसकेपछि उसले संसदमा लगेर समाधान खोज्छ, संसदबाट समस्या समाधान हुन्छ। त्यसैले अमेरिका अमेरिका बन्यो। त्यही व्यवस्था हामीसँग छ। तर यहाँ त केपीजीले ग्रिन सिग्नल नदिकन कोही बोल्न सक्दैन, प्रचण्डजीले अर्को ग्रिन सिग्नल कोही बोल्न सक्दैन, ऊ अर्को हनुमान नबनाइकन हुँदैन शेरबहादुरजीलाई, शेरबहादुर दाई भाउजूको कुरो नसुनिकन हुँदैन। त्यसैले हामीले व्यवस्था चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अत्यन्तै उत्तम, संसारको सबभन्दा राम्रो ड्यासिङ व्यवस्था लिएर आयौँ, कोहीदेखि नडराउने त्यस्तो व्यवस्था यो देशमा छ आज। तर यो व्यवस्थालाई साथीहरूले कैद गरे। काङ्ग्रेस र कम्युनिस्ट पार्टीले हिजो राजाहरू थिए तिनले कैद गरे, त्यो त व्यवस्थै पनि खराब थियो, व्यवस्था गयो। तर आज काङ्ग्रेस र कम्युनिस्टहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बदनाम गरिरहेका छन् र यो व्यवस्थालाई बदनाम गर्ने यिनीहरू उद्धत छन्।
यो व्यवस्थाको चरित्र अनुरूपको राजनीति हामीले सुरु नगर्ने हो भने यो व्यवस्था टिक्दैन। यो दुईटामा एउटा टिक्नु हुँदैन, कि त यो व्यवस्था फालिनु पर्यो कि त यहाँ राजनीतिक दलहरू फालिनु पर्यो।
सम्भावना कुनको बढी सजिलो छ?
मैले राजनीतिक दलहरू फालिन्छन्। यी राजनीतिक दलहरू
यसको मतलब के हो? अहिले नयाँ आएका राजनीतिक पार्टीहरूले यिनीहरूलाई प्रतिस्थापन गर्छन्?
नयाँ आएका राजनीतिक दलहरूले पनि सिद्धान्त त त्यही बोके, समाजवादी सिद्धान्त बोके। के अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको संविधानमै कन्स्टिट्युसनल सोसियलिजम भनेर लेखेको छ। काङ्ग्रेस पार्टीको डेमोक्रेटिक सोसियलिजम, राष्ट्रिय स्वतन्त्र पार्टीको कन्स्टिट्युसनल सोसियलिजम, अनि नेकपा एमालेको डेमोक्रेटिक सोसियलिजम, माओवादीको पनि यस्तै के सोसियलिजम होला। कम्युनिस्ट पार्टी त सोसियलिस्ट पार्टी नै हो। के फरक पर्यो? होचो मान्छे र अग्लो मान्छे, गोरो मान्छे र कालो मान्छे, मान्छे त मान्छे नै हुने, मान्छेका गुण सबै छन् नि त्यसमा। त्यसैले नयाँ राजनीतिक दलहरूको तपाईँ त्यो नागरिक उन्मुक्ति पार्टी इन्क्लुसिभ राजनीति गर्छ, फेमिनिस्ट राजनीति गर्छ। इन्क्लुजन र फेमिनिजम भनेको चाहिँ कम्युनिस्ट पार्टीको प्रमोसन गर्ने सिद्धान्त हो त्यो। 20औं शताब्दीमा कम्युनिस्ट पार्टीको एक्जिस्टेन्स कसरी हुन्छ त भन्दाखेरि एकजना नेताले ल्याएको सिद्धान्त हो। त्यो सिद्धान्तले के भन्यो भने 21औं शताब्दीमा कम्युनिस्ट पार्टी एक्जिस्ट गर्ने दुईटा आधार छन्, एउटा इन्क्लुसिभ र अर्को फेमिनिजम, नारीवादी र समावेश। यो सिद्धान्तबाट कम्युनिजम फैलिन्छ भनेर ल्याएको सिद्धान्त हो त्यो। नागरिक उन्मुक्ति पार्टी त्यसैमा विश्वस्त गर्छ। र अलिकति फरक एउटा पार्टी छ,
भन्नुहोस्।
त्यो नेपालको राजनीतिक सिनमा देखिएका मध्ये मैले देखेको अलिकति फरक चाहिँ यो के अरे यो मध्य तराईको पार्टी अहिले नयाँ किसिमले आएको छ, मैले नाम बिर्सेँ, उसको नेता सीके राउतजीको पार्टी, के भन्छन् त्यसलाई, जनमत पार्टी।
जनमुक्ति, जनमत पार्टी।
त्यो जनमत पार्टी सिद्धान्त त अलिकति फरक देखाएको छु, सिद्धान्त चाहिँ व्यवहार उसको हेर्न बाँकी छ, नभए सिद्धान्त अलिकति फरक लिएर आएको छ। नभए बाँकी पार्टीहरू राप्रपा पुरै फ्युडल पार्टी हो, त्यसले नेपाललाई सामन्ती संस्कारमै लिएर जाने हो, फ्युडलिजम हाबी भएको पार्टी हो। उसले अहिले पनि एक किसिमका मान्छेलाई भुजा जिउनार गरिसिने, अर्को मान्छेले होइन ढिँडो र गुन्द्रुक घिच्नुपर्ने, त्यो व्यवस्था लिएर आउन चाहन्छ। त्यसैले मैले भन्ने गरेको छु, राष्ट्रिय स्वतन्त्र के अरे यो राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको सामन्तवादी पार्टी हो, फार राइट पार्टी हो। फार राइट पार्टीबाट देशको विकास हुँदैन नि, फार लेफ्ट पार्टीबाट पनि देशको विकास हुँदो रहेछ। फार लेफ्ट र फार राइट भनेको चाहिँ हामीले सिद्धान्तको कुरै गर्दैनौँ यो देशमा, मलाई विडम्बना त्यही लाग्छ। हामी एक्सपेक्ट मात्र गर्छौँ राम्रो होस्, राम्रो राम्रो त्यसै हुँदैन बाबा। मलाई जाँचमा प्रथम हुनु छ भने, म पनि त प्रथम भएरै आएको हो नि, प्रथम हुनु छ भने दिनको तपाईँले 18 घन्टा नपढिकन जाँचमा फर्स्ट हुँदैन कि साथी। फर्स्ट हुनलाई उसले 18 घन्टा 20 घन्टा पढ्नै पर्छ, निन्द्रा मार्नै पर्छ, अनि बल्ल जाँचमा पास हुने हो, फर्स्ट राम्रो नम्बर आउने हो।
राम्रो नम्बर आउँछ।
अनि तपाईँ अरू कुरो इरेलिभेन्ट गतिविधि गरेर बस्ने, अनिखेरि परीक्षामा चाहिँ म फर्स्ट हुन्छु भनेर हुन्छ र? त्यसैले तपाईँले सिद्धान्त ठिक नलिकन, कर्म ठिक नगरिकन परिणाम त राम्रो आउँदै आउँदैन। यहाँ परिणाम हामीले राम्रो खोज्यौँ तर व्यवहार त्यही गरिरह्यौँ। त्यसैले मेरो आम नागरिकलाई पनि सल्लाह सुझाव के हो भने तपाईँ परिणाम फरक चाहनुहुन्छ, व्यवहार फरक गर्नुहोस्, व्यवहार परिवर्तन गर्नुहोस्। के काङ्ग्रेस पार्टीले व्यवहार परिवर्तन गरेका छ? के एमाले व्यवहार परिवर्तन गरेका छ? आफूलाई चेन्ज गरेका छ? यहाँ मान्छेहरू भन्ने गर्छन् सुध्रिएर आउलान् नेताहरू भन्ठाने, सुध्रिएनन्। किन सुध्रिन्छ ऊ? ऊ नसुध्रिँदै फाइदा छ। काङ्ग्रेस नसुध्रिँदा नै राम्रो छ, उसलाई फाइदा छ। कम्युनिस्ट पार्टी नसुध्रिँदा नै उसलाई फाइदा छ। जनता जाए भाडमा, जनतासँग के मतलब छ? भोट हाल्ने मान्छे छँदैछन्, लाइन लागेर भोट हाल्छन्। र उहाँहरूको एउटा सिद्धान्त, काङ्ग्रेस र कम्युनिस्ट पार्टीको नेपालको सिद्धान्त के हो भने who votes does not matter, who count it matters. कसले भोट हाल्छ मतलब छैन, त्यो गन्ने ठाउँमा को छ, that is important.
कस्तो विडम्बना।
एकदमै
अब हामी यो भोगिराखेकै छौँ, 3 दशकभन्दा लामो समय भयो, 34 वर्ष भयो हामी यो भोग्दै आइराखेकै छौँ।
हजुर, एकदमै एकदम।
अब यो भोगाई अहिले पछिल्लो दिनको भोगाईमा जस्तै हाम्रो देशमा, यो देशमा हुनुपर्ने चाहिँ के हो? राजनीतिक पार्टी कस्तो हुनुपर्छ, अर्थव्यवस्था कस्तो हुनुपर्छ?
यो व्यवस्था अनुरूपको तपाईँले बडो गाँठे कुरै यही हो। यो व्यवस्था हामीले जुन राजनीतिक व्यवस्था ल्यायौँ, यो राजनीतिक व्यवस्था चाहिँ पुँजीवादी व्यवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको कार्ल मार्क्स, माओ सेतुङ, लेनिनको कल्पनाको व्यवस्था होइन। उनीहरूले धारी हात लाउने, होइन, मरिजाओस् यो व्यवस्था भनेर सराप्ने व्यवस्थाको नाम हो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। उहाँहरू सेन्ट्रलाइजेसनमा जान चाहनुहुन्छ। जति सङ्घीयता भनेको यो पिपुललाई राइट जाने हो, यो सङ्घीयतालाई उहाँहरूले बदनाम गर्नुभयो। सङ्घीयता भनेको फेडरल सिस्टम भनेको सेन्टरको राइट जो केन्द्रीकृत व्यवस्था हो, त्यो केन्द्रीकृत व्यवस्थामा ह्यान्डफुल मान्छे बलिया हुन्छन्। त्यसैले यसलाई राइटलाई डिसेन्ट्रलाइज गरेर गाउँ गाउँमा पुर्याउने त्यो व्यवस्थाको नाउँ फेडरलिजम हो, त्यो व्यवस्थाको नाउँ सङ्घीयता हो। हामीलाई त गाउँ गाउँमा राइट पुग्नु पर्यो नि। त्यसैले हामीले के भन्यौँ भने फेडरलिजम ठिक हो, तर फेडरलिजमलाई बदनाम गर्नलाई काङ्ग्रेस र कम्युनिस्ट तल्लीन भए। कसरी बदनाम गर्यो त यसले भन्दाखेरि काठमाडौँमा मन्त्री, हेटौँडामा मन्त्री, घरै पछि सांसद, अलिकति दौडेर गएपछि बुटवलमा अर्को मन्त्री र अरू सांसद, दौडेर विराटनगरमा अर्को मन्त्री अर्को सांसद, के गरे यिनीहरूले? घरै पछि पोखरामा अर्को मन्त्री अर्को सांसद, 3-3 घन्टा 4-4 घन्टा उस्तै परेदेखि दौडेर पुग्ने ठाउँमा मन्त्री नै मन्त्री, सांसदै सांसद बढी भयो।
पोखरा गए फेरि।
सङ्ख्या मन्त्री र सांसदको सङ्ख्या यति धेरै भइसक्यो, आम नागरिक भोट हाल्ने भन्दा बेसी अब सांसद र मन्त्री हुने भयो नेपालमा। यसले गर्दा के भयो? फेडरलिजमप्रति वितृष्णा जाग्यो मान्छेको। हुनुपर्ने के? यो व्यवस्थाले स्लिम गभर्मेन्ट भन्छ, यो व्यवस्थाले सानो सरकार, लिमिटेड गभर्मेन्ट, सानो सरकार, स्मल गभर्मेन्ट भन्छ, स्लिम गभर्मेन्ट भन्छौँ हामी, स्लिम पातलो सरकार भन्छ यसले, छरितो सरकार भन्छ यो व्यवस्थाले।
छरितो।
तर उहाँहरूले के गर्नुभयो? मन लागा मान्छेलाई मन्त्री बनाउने, गाडी किन्ने, भत्ता खाने, घर बनाउने, विदेश एक्ज्याक्टली सुविधा आफू जति सबै सुविधा लिने र आम नागरिकसँग ट्याक्सको नाउँमा थप्या थपै थप्या थपै थप्या थपै जनतालाई नाङ्गै पार्ने।
घर बनाउने, विदेश घुम्ने। होइन, यो जति भने पनि विश्वासै गरिराख्ने जनता चाहिँ कस्तो हो हामी?
एक्ज्याक्टली म यसलाई कम्प्लिट गरौँ।
Please please.
त्यसैले मैले के भने यो व्यवस्था सङ्घीयतालाई बदनाम गर्ने काम काङ्ग्रेसले, एमाले र माओवादीले सङ्घीयतालाई बदनाम गर्ने काम उहाँले गर्नुभएको छ। तर यथार्थमा सङ्घीयता one of the best system federalism भनेको बेस्ट कसरी हुन्थ्यो त? अब हामी भए के गर्थ्यौँ त भन्दाखेरि सानो सरकार बनाउने, दुईजना तिनजनाको मुख्यमन्त्री, दुईजना तिनजनाको क्याबिनेट फर्मेसन गरे हुन्छ।
प्लिज।
त्यसले खर्च, नेताले बिजनेस गर्ने होइन, आम्दानीको स्रोत बनाउने होइन, तलब लिन पाइँदैन। तलब लिनुपर्छ भने जनतामा जनमत सङ्ग्रहमा, रिफरेन्डममा जानुपर्छ। मुख्यमन्त्रीको तलब कति हो जनतालाई सोध्नु पर्यो नि। म तिम्रो नोकर हुन आएँ, मलाई कति तलब दिन्छौ त भगवान् तिमी भनेर जनतालाई क्वेसन आस्क गर्नु पर्दैन, सोध्नु पर्दैन। कहिले सोधिन्छ? आफ्नो सुविधा, मैले गाडी किन्नुहुन्छ कि हुँदैन, तलब कति खाने, मालिक सार्वसत्ता जनतामा निहित भनेर नेपालको संविधानले लेखेको छ। अनि उसको सम्पत्तिमा रजाइ गर्ने बेला सोध्नु पर्दैन? म तपाईँको घरमा त्यसै घुसेर बस्न पाउँछु? त्यहाँ बस्दा मैले कोठा भाडा तिर्नु पर्दैन? त्यहाँको बिजुलीको कति पैसा तिर्नुपर्छ मैले मालिकलाई सोध्नु पर्दैन? मैले भाडा तिर्नु पर्दैन? यहाँ त के भयो, अर्काको घरमा काङ्ग्रेस र कम्युनिस्टले एउटा सिद्धान्त प्रतिपादन गरे, लुटपाटको सिद्धान्त, जबरजस्तीको सिद्धान्त, अर्काको घरमा घुस बस लुट। तर यो व्यवस्थाले त्यसो भनेन। यो व्यवस्थाले के भन्यो? जनता सार्वभौम हुन्, त्यो सम्पत्ति जनताको। You must have to ask the question. तिमीले कति तलब खाने, तिमीले प्रश्न सोध्नुपर्छ, त्यहाँ जनताको बिचमा जानुपर्छ। कहिले गएका छन्?
यो क्वेसन हजुरले यहाँ भनिराखेको कुरा सुन्न चाहनुहुन्छ?
एक्ज्याक्टली उहाँ त सुन्न जनताले सुन्ने हो, मेरो कुरो चाहिँ जनताले सुन्ने हो।
हो।
उहाँहरू त मलाई धारे हात लाउनुहुन्छ, यो न्यौपाने कहाँबाट आयो भनेर उहाँहरूले त यसरी गर्ने हो, मलाई त सराप्ने हो उहाँले त मलाई।
हो।
मेरो कुरो जनताले चाहिँ सुन्ने हो। त्यसैले जनतालाई हुनुपर्थ्यो के त भन्दाखेरि तलब भत्ता रिभ्यू हुनुपर्छ, खान पाइँदैन त्यसरी। जनतालाई सोधेर 20,000 30,000 40,000 कति दिने हो पैसा, जनताले तोक्छन्, त्यो रिफरेन्डममा जानुपर्छ। यदि त्यसो गर्ने हो भने यो सङ्घीयताले फङ्सन गर्छ। सङ्घीयताको अर्थै यही हो, राइट चाहिँ लोकल लेभलमा जाने। अनि अर्को कुरो, ल हामीले तिनवटा तहको सङ्घीयता अहिले यो तिनवटा तह चाहिँदैन, त्यो पनि सही हो। केही जुन कुरो उठाएको छ त्यो सही हो, त्यो सोचे भयो नि त। त्यो हामीले बिचको जुन स्टेटको जुन स्ट्रक्चर, हामीले 7वटा स्टेटको सङ्घीयताको स्ट्रक्चर बनाएका छौँ, त्यो खारिज गरौँ न। नगरपालिकाहरू छँदैछन् नि, गाउँपालिकाहरू हामीसँग छँदैछन् नि, त्यसलाई मजबुतै छ।
मजबुत बनाइदिए भयो।
अझ त्यसलाई मजबुत गराए भयो, त्यसलाई क्रिएटिभ गराए भयो, त्यसलाई फङ्सनल गराए भयो, होइन? त्यहाँ पनि कानुन लाग्ने, मेयरलाई कानुन लाग्ने बनाइदिए भयो। अहिले त मेयरले मन परी मेयरलाई कुनै कानुन लाग्दैन अहिले,
तत्कालीन त्यो बेलाको राजा जस्तो।
त्यो बेलाको राजा जस्तो छ, मेयरलाई कानुन लाग्दैन। Who is mayor? मेयरलाई पनि त अख्तियार लाग्नुपर्छ, मेयर पनि गलत गर्यो भने जेल जानुपर्छ, मेयरले पनि हतकडी लाउनुपर्छ गलत गरेछ भने। हामीले त्यो कानुन बनाइदिनु पर्दैन।
यहाँले अख्तियार भन्दा भन्दै मलाई एउटा नयाँ कुरा सोध्न मन लाग्यो कि यो देशमा धेरै मान्छेहरू भ्रष्टाचारी छन्, समातिन्छन्, छुट्छन्।
एकदमै एक्ज्याक्टली
ठुला माछा समातिनै सक्दैनन्, ठुला माछालाई व्याख्या गरिरहनु परेन, यो प्रयोगमा आइसकेको युज टु वर्ड हो। साना माछाहरू समातिन्छन् अनि केही समय फेरि थोरिन्छन्, फेरि छोड्छन्। यस्तो अवस्था किन भयो? यो अवस्था रहँदासम्म देश विकास हुन्छ?
तपाईँले बडो सही प्रश्न गर्नुभयो। यसमा चाहिँ के छ भने यसको सिद्धान्त नै फरक छ। जस्तै सुनकाण्ड भनेर केही मान्छे समातिएका छन् होइन, अथवा अर्को रेड स्यान्डलवुड के भन्छ त्यसलाई, त्यसमा मान्छे समातिन्छन् होइन, अथवा सरकारले
विदेशी शरणार्थी केसमा समातिन्छन्, सुनकाण्डमा समातिन्छन्, यावत रूपमा समातिन्छन्।
समातिन्छन्, एकदम व्यापक रूपमा सुनकाण्डले प्रत्येक नागरिकलाई या व्यवसायीलाई बदनाम नै गर्यो, नेतालाई पनि बदनाम गर्यो। बडो ठुल्ठुला नेता सुनकाण्डमा फसे। अब एउटा काम गरौँ न त, अब नफस्ने गरौँ न त। हिजो जो फसे फसे, हाम्रो कानुनले फस्यो त्यो, हाम्रो कानुन अपराधी हो नि त। प्रत्येक नागरिकलाई बदमास गराउनु त कानुन रहेछ नि त। महरादेखि अहिले सुन व्यवसायी सबै फस्ने भए, किनभने सरकारको सुन त व्यवसायीले किन्दैनन्, महँगो पर्छ, चोरेर ल्याएको सुन सस्तो पर्छ र उसले व्यवसायीले नाफा खान पाउँछ। त्यसैले प्रत्येक सुन व्यवसायी यहाँ चोरेको सुन किन्छ र उसले सुन बेच्छ, ऊ पनि फ्रड भयो। त्यो ल्याउन नेताले छुटाइदिने भयो, महरा जस्ता मान्छे नि परे हो। भनेपछि त यो सिस्टमले नागरिकलाई त बदमास गरायो नि त, फ्रड गरायो नि त। अब एउटा उपाय छ नि त, त्यो उपाय गरौँ। के भने सुन फ्री गरिदिउँ न ल्याउनलाई, तिम्रा मान्छे भन्सारमा राख, ट्याक्स लिय, तर ल्याउनेलाई सुन ल्याउन देऊ न, ओपन लाइसेन्स गरिदेऊ न। कसले भनेको छ यो कुरा? रविजीले उठाउनु भएको छ कहिले?
त्यो उहाँको ध्यानै छैन।
प्रधानमन्त्रीले उठाउनु भएको छ कहिले? यसो किन उठाउँदैनन् त यिनीहरू? पटक पटक प्रधानमन्त्री भएका शेरबहादुरजी, रविजी, के अर्कोजी कहिले उठाउनुहुन्छ? सुन ल्याउन दिउँ, सुन आयात फ्री गरिदिउँ, ओपन लाइसेन्स गरिदिउँ त। अब कहिल्यै सुनको कारणले मान्छे भिक्टिम हुनु पर्दैन। उपाय निकालौँ न त। त्यसो भए मैले भने त ओपन लाइसेन्स गरौँ न, मार्केट फ्री गरिदिउँ न, ल्याउँछ।
जसले सक्छ उसले ल्याउँछ।
अनि सपोज तपाईँले यहाँ 84 व्यञ्जन राख्नुभयो, भोकाको मान्छेलाई हामीले खाना दिउँ, उसले के एक पेटभन्दा बेसी खान्छ र? सुन पनि त्यही हो नि, नेपालको मार्केट स्याचुरेट भइसकेपछि सुन आउन छोड्छ। यहाँ कुन चाहिँ ठुलो कुरो भयो होइन? अब तपाईँले त्यस्तै अपराधी अरू अनेक किसिमले अपराध मान्छेले गरेका छन्। जस्तै प्रत्येक कर्मचारीले यहाँ भ्रष्टाचार गरेका छ, बिचरा सधैँ भएर भित्र पस्छ लोकसेवा आयोग लडेर, तर निस्किँदाखेरि अपराधी भएर निस्किन्छ। त्यसैले हाम्रो यो प्रोसेसिङ गर्दाखेरि इन्डिपेन्डेन्ट स्वतन्त्र राम्रो मान्छे पस्ने, तर निस्किँदाखेरि भ्रष्ट भएर निस्किने, कतै न कतै दाग लागेर निस्किने स्थिति भयो। हामी एउटा काम गरौँ न त, त्यसो भए यो पनि बडो सजिलो छ। सरकारलाई किन्न नदेऊ न, सरकारको खर्च घटाउन, जसलाई हामी पब्लिक एक्सपेन्सेस भन्छौँ त्यो घटाउन त। त्यसो भए दुई तिनवटा काम मात्र गरौँ न सरकारको। सरकारले सबै यहाँ ट्रली बस सरकारले चलाउँछ, ट्रेन सरकारले चलाउँछ, मल सरकारले आयात गर्छ, चिनी सरकारले, उद्योग धन्दा सिमेन्ट कारखाना सरकारले चलाउने, उद्योग धन्दा कल कारखाना सरकारले चलाउने, तरकारी सरकारले, कालीमाटी सरकारले सबै चिज गर्यो, मेडिसिन औषधि सरकारले किन्ने, मेडिसिनका इक्विपमेन्ट सरकारले किन्ने। हेर्नुहोस्, मेडिसिनको इक्विपमेन्टमा मात्रै अरबौँ रुपियाँ भ्रष्टाचार हुन्छ प्रत्येक वर्ष। यो तपाईँलाई र मलाई मात्र थाहा भएको होइन, यो उनीहरूलाई सबैलाई थाहा छ। र त्यहाँ बस्ने डाक्टर, सरकारी अफिसमा सरकारी अस्पतालमा बस्ने एउटा डाक्टर पनि चोखो छैन। गोडान भन्ने उनीहरूको एउटा संस्था छ, एउटा डाक्टर सफा चोखो भएर निस्किन पाउँदैन। Can you imagine? त्यसैले ती डाक्टर जोगिनको लागि, भोलि जोगिनको लागि के गर्छन्? कि काङ्ग्रेसको छातामुनि जान्छन्, कि एमालेको छातामुनि जान्छन्, कि त माओवादीको छातामुनि जान्छन् जोगिनको लागि, प्रोटेक्सनको लागि।
माओवादीको।
अनिखेरि काङ्ग्रेस माओवादी एमालेका नेताहरूले के गरिदिन्छन्? केपिजीहरूले जोगाइदिन्छन्, सुनपानी छर्किदिन्छन्, कहाँ हुन्छ त्यस्तो भनेर प्रोटेक्सन। त्यसलाई हामी सोसियोलोजीमा प्याट्रोनेज सिस्टम भनेर भन्छौँ, त्यो यहाँ छ
तर नेपालको राजनीतिमा त यो जोगाइदिने तरिका पनि अघि यहाँको शब्द सापट्टि लिने हो भने सुनपानी कति सजिलै लाज नमानी छर्किदिन्छन् है।
एकदमै। यसो गर्दा के भयो? समाज अनैतिक भएर गयो। शिक्षकले पढाउनु नपर्ने झोला बोक्ता हुने, झोला बोक्नेले क्याम्पसी हुने, हेडमास्टर हुने, त्यो पढायो भने त पढाउनु त टिचर मात्रै हुने हो, त्यसैले प्रोफेसर बिग्रियो होइन। अब सरकारको प्रशंसा गर्यो भने पुलिसको प्रमोसन हुने भयो, पुलिस बिग्रियो, चोरलाई पनि समर्थन गर्नु पर्यो, सेना बिगार्नु भयो उहाँहरूले, सेनालाई पुरै व्यापारमा लगाइदिएर होइन, व्यापारीहरू बिगारिदिनु भयो, किन सबैतिर अप्ठ्यारो पारिदिएको छ, अनि सजिलो पार्न घुस नखाइकन हुँदैन व्यापार व्यवसाय गर्नलाई होइन। त्यसो गर्दा समुदायको किसान, एउटा सोझो किसान, त्यसलाई पनि बिगारेका छन् साथीहरूले सब्सिडिज मार्फत। जस्तै उखु किसान मारमा पर्छन्, सब्सिडिज खान किसान बिचरा यहाँ आन्दोलन गर्न आउँछन्, पाउँदैनन्, बिचैमा खाइदिन्छ त्यो सहकारी भन्नेले। सहकारीको अर्को एउटा स्क्यान्डल तयार गरिदिए साथीहरूले। यो व्यवस्थाले सहकारी चिन्दैन। हेर्नुहोस्, हाम्रो लोकतान्त्रिक गणतन्त्रले सहकारी शत्रु हो लोकतान्त्रिक गणतन्त्रको लागि, सहकारी चल्नु हुँदैन। हाम्रो इकोनोमीले सहकारीलाई बन्द गर भन्छ हाम्रो व्यवस्थाले। लोकतान्त्रिक गणतन्त्रले कोअपरेटिभ भन्ने चिन्दैन, तर क्रेडिट कोअपरेटिभले ठगे ठुल्ठुला नेता, हुनहार नेता। म कहाँ नराम्रो मान्छु त हाम्रो रविजीलाई, तर विवादमा त ल्याइदिए नि त साथीहरूले। मैले अघि नै भने त्यसो भए सहकारी बन्द गरिदिउँ न त, राम्रा राम्रा सम्भावना भएका मान्छे पनि फसे नि त्यसमा। सहकारी बन्द गरौँ न, जुन यो व्यवस्थाले चिन्दैन, सहकारीलाई यो व्यवस्थाले चिन्दै चिन्दैन। ब्याङ्किङ सिस्टम चिन्छ, ब्याङ्क बलियो बनाउने हो, ब्याङ्कलाई गाउँ गाउँमा पुर्याउने हो, ब्याङ्किङ सिस्टममा, इकोनोमी ब्याङ्किङ सिस्टममा आउनुपर्छ। तर तपाईँले यो अन्डरग्राउन्ड इकोनोमी यति ठुलो चलाउनु भएको छ, नेपालको टोटल इकोनोमी भन्दा नेपालको अन्डरग्राउन्ड इकोनोमी बलियो छ।
यो प्रसङ्ग यहाँलाई एउटा कुरा जोडिदिन्छु, जस्तै अहिले पछिल्लो देशमा समयमा मारवाडीहरू पनि नेपाली नै, मारवाडी अथवा
Can you imagine? एकदमै
गैर नेपालीहरू पनि हुनसक्छ। व्यापारमा र देशको पैसा सबै मारवाडीहरूको हातमा गयो, यस्ता शब्दहरू यो भाष्य निर्माण गरिँदैछ कतैबाट, यो भाष्य प्रयोग गर्न पाइन्छ?
एकदमै गलत भाष्य हो, पाइँदैन, अपराध हो त्यो। कुनै एउटा जात विशेषलाई आज एउटा व्यापारी एउटा जातमाथि आरोप लाग्यो, एउटा व्यापारी जसले अन्टरप्रेन्योरसिप गरेको छ। नेपालमा माडवारीहरू भारतबाटै आएका हुन्, त्यसमा दुई मत छैन, तर के माडवारी मात्रै भारतबाट आएका छन् र अरू पनि त आएका छन् नि। अनि माडवारीले मात्रै नेपालको अहित गरेका छन् र
अरूले गरेका प्रमाणहरू त हामीसित।
ढाका टोपी लाउने दौरा सुरुवाल लाउनेले गरेका छैनन्। सबभन्दा ठुलो अपराध सिंहदरबारमा बस्ने ढाका टोपी लाउनेले गरेका छन्। तर तपाईँले व्यापारलाई त त्यसलाई त नियन्त्रण गर्ने हो, गलत गरेछ जेल हाल्ने हो। तर अमुक जातलाई, जस्तै माडवारीले आज गर्यो भन्यो माडवारीको विरोध गर्यो, भोलि नेवारले गरेछ भने नेवारको विरोध गर्यो। त्यसैले यो जातीय राजनीति अत्यन्तै यो पङ्गु मानिसहरूको काम हो। मलाई दुःख लाग्छ। मैले यतिखेर एउटा घटना सम्झिन्छु, 79तिर बर्मामा के भयो भने बर्मिज त्यहाँ जो व्यापारीहरू थिए ती बाहिरबाट गएका थिए बर्मामा व्यापार गर्ने, ती सबैलाई बर्मिज गभर्मेन्टले निकाल्यो यसै गरेर नारा लगाएर। त्यहाँका पिपुलहरूसँग त त्यो एन्टरप्रेन्योरसिप गर्ने क्षमता बिल्डअप भइसकेका थिएन। बाहिरका व्यापारी सबै लखेटे बर्मिजहरूले, त्यहाँ लोकल नारा लाग्यो, लोकल पिपुलको नारा लाग्यो। त्यसो गर्दा बाहिरका मान्छेहरू सबै, त्यसमा नेपाली पनि परे, इन्डियन परे, चाइनिज अरू पनि परे। तर के भयो त भन्दाखेरि त्यहाँ भ्याकुम क्रिएट भयो व्यापारको। अनि बर्मा अहिले चिनको कोलोनी बनेको छ। अहिले चिनियाहरू बर्मामा 80% व्यापार चिनियाहरूले गर्छन्। अनि त्यो चाहिँ ठिक भयो त? त्यो भ्याकुम क्रिएट गरिदिएपछि त आज बर्मा
त्यो भ्याकुम हुने बित्तिकै त जो शक्तिशाली छ उसले आएर फेरि फुलफिल गरिहाल्छ।
त्यसले फुलफिल गरिहाल्छ। त्यसैले हामीले अहिले सोच्नुपर्ने कुरो के छ भने जुन जातको आधारमा हो, त्यो माडवारीले पनि गल्ती गरेको छ, त्यो नेवारले पनि गल्ती, त्यो बाहुनले पनि गरेको छ, त्यो गुरुङले पनि गरेको छ, जो जो गल्ती गर्ने हुन् त्यसलाई संविधानले कानुन बमोजिम कारवाही गर्ने एउटा कुरा भयो। तर जातको आधारमा गर्ने कुरो अत्यन्तै यो अपराधपूर्ण गतिविधि हो। नेपालमा तपाईँ उद्योग धन्दा कल कारखाना बन्द गरेर फेरि तानाशाही चरित्र, फेरि सामन्ती व्यवस्था ल्याउने साजिस हो यो, अरू केही पनि होइन।
अब देशको अर्थतन्त्रतिर जाउँ एकछिन। यो देशको अर्थतन्त्र बलियो बनाउनको लागि अहिले हाम्रो देशको अर्थतन्त्रको हालत त थोरै अर्थतन्त्रमा अर्थशास्त्रमा ज्ञान भएको मानिसहरूले छर्लङ्ग देखिराखेको छ, सामान्य मानिसहरूले पनि बुझिराखेकै अवस्था छ।
हजुर, एकदमै हो,
यो अर्थतन्त्रलाई मजबुत बनाउन हामीले गर्न के पर्छ?
एक्ज्याक्टली, एकदमै बडो जेन्युन यही हो। यहाँ हामी जानुपर्ने प्रश्न यसैमा हो, यसको उत्तर हामीले खोज्नुपर्छ। र मैले फेरि यो व्यवस्था अनुरूपकै भन्ने गरेको छु।
प्लिज।
लोकतान्त्रिक गणतन्त्रमा मार्केट इकोनोमी हुन्छ। हामी मार्केट इकोनोमी नगइकन हुँदैन। यो व्यवस्था टिकाउने हो भने तपाईँले हामी मार्केट इकोनोमीमा नगइकन हुँदैन। Free competitive open market economy, यसले काहीँ प्रिभिलेज खोज्दैन, यसले कसैलाई प्रेरोगेटिभ राइट दिँदैन। कम्पिटेटिभ बिजनेस तपाईँ चलाउन सक्नुहुन्छ चलाउनुहोस्, चलाउन सक्नुहुन्न तपाईँ सटर बन्द गर्नुहोस्। कसैलाई प्रिभिलेज हुँदैन, कसैलाई प्रोटेक्सन हुँदैन। Unprotected competitive free market, free licence. जस्तै तपाईँले सरकारले अहिले बिजनेस गर्छ, मल कसले आयात गर्छ? नेपालको ठुलो इकोनोमी 70% नेपालको इकोनोमिक ट्रान्ज्याक्सन चाहिँ गभर्मेन्टले गर्छ। आयल निगम सरकारले चलाउँछ, कन्ज्युमरबाट नाफा खान्छ, तर नाफा चाहिँ कन्ज्युमरलाई कहिले सेयर गर्दैन। कसले खान्छ त्यो?
सरकारले, नेताहरूले।
मन्त्री र सचिवले खान्छन्, कर्मचारीले खान्छ। ब्युरोक्रेसी, कर्मचारी, ब्युरोक्रेसी, पोलिटिसियन र बिजनेसम्यान मिलेर त्यसको नाफा खान्छन्। त्यो नाफा दिने चाहिँ तपाईँ हामी हौँ है। अर्बौँ रुपियाँ त्यहाँ, खर्बौँ रुपियाँ हाम्रो प्रत्येक वर्ष नेपाल आयल निगमले खान्छ र उसले तोकेको भाउमा हामीले पेट्रोलियम प्रडक्ट किन्नुपर्छ। कम्पिटिसन छैन। हामीले के भन्यौँ? फ्रिडम दिउँ, अर्को आयल निगम पनि आओस्, यस्तै पेट्रोल बेच्नेहरू आउन्, त्यसले कम्पिटेटिभ प्राइस हुन्छ। जस्तै बाँसबारी छाला जुत्ता कारखाना समाप्त गरे साथीहरूले पैसा खाएर, नेपाली काङ्ग्रेस र एमाले मिलेर पैसा खाएर बाँसबारी छाला जुत्ता कारखाना बन्द गराए।
बन्द गराए,
तर एउटा राम्रो पक्ष के भयो भने त्यतिखेर केही मान्छे त धनी भए, तर अहिले के भयो भने जुत्ता 200मा नि पाइन्छ, 300मा नि पाइन्छ, 500मा नि पाइन्छ, 1000 रुपियाँमा पनि पाइन्छ, 5000 पनि पर्छ।
5000 पनि पर्छ।
क्वालिटी अनुसार जुत्ता गरिबले पनि जुत्ता लाउन पाउँछ, धनीले पनि आफ्नो चोइसेस अनुसारको जुत्ता लाउन पाउँछ। त्यसले एउटा फाइदा के भयो त भन्दाखेरि आम नागरिकले चोइसेस पाए। जसरी जुत्तामा चोइसेस पाए त्यसै गरेर पेट्रोलियम प्रोडक्टमा पनि चोइसेस पाउनुपर्छ। विद्युत प्राधिकरणले मनपरीसँग हामीलाई 12 रुपियाँमा बिजुली बेच्छ नेपाल विद्युत प्राधिकरणले प्रत्येक युनिटको, तर भारतलाई 7 रुपियाँमा बेच्छ। बङ्गलादेशलाई अहिले 6 रुपियाँ पनि पर्दैन, 8 रुपियाँ चान्चुनमा भनेको छ। त्यहाँ कर्पोरेट ट्याक्स पनि त तिर्नु पऱ्यो नि त भारतमा इन्कममा, यसले आम्दानी गरेर त त्यहाँ गभर्मेन्टलाई ट्याक्स पनि तिर्नु पऱ्यो। त्यसो गर्दा 6 रुपियाँ पनि पर्दैन पर युनिटको। बङ्गलादेशलाई 6 रुपियाँमा बेच्ने, भारतलाई 6 रुपियाँमा बेच्ने, अनि आफ्नो देशका जनतालाई 12 रुपियाँमा किन बेच्या तिमीले?
आफ्नो जनतालाई 12 रुपियाँ लगाऊ।
अब के गर्नु पर्यो? अरूलाई पनि आउन देऊ, ओपन लाइसेन्स गरौँ, कम्पिट गर्नुपर्छ नयाँसँग उनीहरूले। त्यसो गर्ने हो भने कन्ज्युमरलाई फाइदा हुन्छ। हामीले त उपभोक्तालाई हेर्ने त हो, जनतालाई हेर्ने न हो। जनतालाई कम्पिटिसन भयो भने फाइदा हुँदो रहेछ, चोइसेस हुन्छ। हामीले सबैतिर चोइसेस दियौँ। रेडियो नेपाल मजासँग यो टेलिभिजन चल्थ्यो, तर विज्ञापन जति कसले लान्छ? 4वटा 5वटा टेलिभिजन गभर्मेन्टले चलाउँछ। त्यो किन चलाएको? आफ्नो अनुहार देखाउन। बिहानदेखि बेलुकासम्म मन्त्रीको अनुहार बाहेक नेपाल टेलिभिजनले देखाउँदैन। रेडियो नेपालले उनकै व्याख्या गर्छ, गोर्खापत्रले उनकै फोटो छाप्छ, तर ऊ निजी मिडिया थियो र पो मेरो फोटो आयो त, नभए त नेपाल टेलिभिजनले त हामीलाई लाँदैन, हामी क्रिटिकल एनालिसिस गर्नलाई लाँदैन। त्यसैले के भन्यौँ हामीले, तिमीले राम्रो काम गर्यौ भने त, मन्त्रीले राम्रो काम गरे त प्राइभेट मिडियाहरूले काम गरिहाल्छ नि, तिमीले किन चलाएको? अर्बौँ रुपियाँ त्यहाँ नोक्सान छ, अर्बौँ रुपियाँ बजेट नेपाल टेलिभिजन, रेडियो नेपाल, गोर्खापत्रले चलाएको छ। हामीले के भन्यौँ, इकोनोमीलाई फ्रिडम दिउँ न, कम्पिट गरौँ न, विज्ञापन तिमीले तिम्रो टेलिभिजनलाई मात्रै दिने होइन, तिम्रो पत्रिकालाई मात्रै दिने होइन, आम पत्रिकालाई बराबर गरिदेऊ न, तिमीले कसलाई विज्ञापन दिन्छौ, सबैलाई बराबर कम्पिटिसनमा आऊ, आफै सेल्फ सस्टेन हुनुपर्छ भनेर भन्नु पर्यो। त्यसैले हामीले एउटा चोइसेस के गर्यौँ भने इकोनोमीमा यो व्यवस्थाले कम्पिटेटिभ इकोनोमी भन्छ, मेरिटोक्रेसी भन्छ, यो व्यवस्थाले मार्केट इकोनोमी, नाउँ लोकतान्त्रिक गणतन्त्र होइन भने उत्तर कोरियाको जस्तो व्यवस्था ल्याउन त त्यसो भए प्लान्ड इकोनोमी, कन्ट्रोल्ड इकोनोमी, सबै राज्यले व्यवस्थापन गर्ने, लाइसेन्स इस्यु उसले गर्ने, महत्त्वपूर्ण पैसा आउने जति जम्मै व्यवसाय, प्लटिङ पनि सरकारले गर्छ यहाँ, बिजुलीको व्यवसाय उसले गर्ने, पेट्रोलियम प्रोडक्टको व्यवसाय उसले गर्ने, तरकारी खेती उसले, तरकारी व्यापार उसले गर्ने, प्रत्येक कुरो उसले गरेपछि अनिखेर जनताको स्पेयर खोइ त, जनताले व्यापार गर्ने ठाउँ खोइ? त्यही सानो चिया पसल राखेर दुई चारवटा लुगा झुन्ड्याएर बस्ने बाहेक त जनताको त केही पनि छैन। मेजर होइन व्यापार त सरकारले गर्छ। त्यसैले मैले के भने नेपालमा यो व्यवस्था अनुरूपको आर्थिक अर्थतन्त्र लिएर आउँ साथी हो। म thanks दिन्छु काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरूलाई कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो आयो त्यो खोल ठिक छ, भित्रको गुदी अब परिवर्तन गरौँ, त्यो हो हामी मार्केट इकोनोमीमा जाउँ, कम्पिटेटिभ इकोनोमीमा जाउँ। र अर्को कुरो भनेको राजनीति चाहिँ इकोनोमीमा हामी फ्री कम्पिटेटिभ इकोनोमीमा जाउँ। त्यसो गर्दाखेरि बन्द व्यापार व्यवसाय सबै चल्छन्, रोजगारीको सिर्जना हुन्छ।
रोजगारीको सिर्जना हुन्छ।
अहिले हामीलाई चाहिएको त्यही हो होइन। र अर्को कुरो भनेको यसले कम्पिटेटिभ इकोनोमी भन्ने बित्तिकै ट्याक्स रिडक्सन हुन्छ, त्यसो गर्दा जनताको गोजीमा पैसा जान्छ, त्यसो गर्दाखेरि इन्भेस्टमेन्ट हुन्छ, नयाँ नयाँ इन्भेस्टमेन्ट ठाउँमा पिपुलले इन्भेस्ट गर्छन् र त्यसले रोजगारी, नयाँ नयाँ रोजगारी सिर्जना गर्छ,
त्यसले पैसाको मोबिलिटी बढाउँछ।
एक्ज्याक्टली। जस्तै नेपाल टेलिकमले अहिले अपराध गर्दैछ गभर्मेन्टले, अहिले भर्खरै म आम नागरिकलाई भन्छु, एनसेललाई नेपाल सरकारले दपेटेर उसले आफ्नो अन्डरटेकमा 25 वर्षपछि ल्याउने हो भने फेरि नेपाल टेलिकमको दादागिरी नेपाली जनतामाथि पर्छ। म एकचोटि मेरो उमेरका साथीहरूलाई सम्झाउन चाहन्छु, मैले 45,000 हालेर नेपालको के अरे ल्यान्डलाइन किनेको छु नेपाल टेलिकमसँगबाट, 45,000 rupees I have paid, 45,000 रुपियाँ तिरेको छु एउटा ल्यान्डलाइनलाई। फेरि त्यही स्थिति आउँछ। किन? त्यतिखेर एउटा नेपाल टेलिकम मात्रै थियो। अब यदि एनसेललाई 25 वर्ष पछाडि एनसेलवालालाई लखेटेर फेरि गर्ने हो भने त्यही 25,000 अहिले 1300मा आउँदो रहेछ कम्पिटेटिभ मार्केटमा ल्यान्डलाइन, 1500मा आउँदो रहेछ, फेरि 45,000मा हामी फर्किनुपर्छ। त्यसैले मैले के भने सरकारले जुन खर्च गर्छ, सरकारले व्यापार गर्दाखेरि कानुन बनाएर व्यापार गर्छ साथी। जस्तै तपाईँ विरोध गर्न सक्नुहुन्छ, 12 रुपियाँ युनिटको बिजुली हामीलाई महँगो भन्न सक्नुहुन्छ, किनकि सेना उसको छ, अदालत उसको छ, कानुन बनाएर उसले
मूल्य बढाएको छ।
मूल्य बढाएको छ, होइन? तपाईँ 70 रुपियाँमा किनेको पेट्रोल आम नागरिकलाई, बिचरा एउटा केटो बल्ल बल्ल मोटरसाइकल ट्याक्स तिर्दा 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 भारतमा 50,000 पाइने मोटरसाइकल यहाँ 5 लाख तिर्छ, अलिकति साउजीले खान्छ, धेरै कुरो सरकारले खाइदिन्छ। त्यसले पेट्रोल हाल्दाखेरि 70 रुपियाँमा सरकारले आजको भाउ, आज 70 रुपियाँ 55 पैसा भाउ छ आज भारतमा, तर नेपाल सरकारले कति 150, 175 रुपियाँ नेपाली जनतालाई लगाउँछ।
175 अहिले
कति प्रतिशत खाने हो? नेपालको कानुनले 20% भन्दा परल मूल्यमा 20% भन्दा नाफा बढी खायो भने काला कानुन लाग्छ, काला बजारी लाग्छ, जेल जानुपर्छ।
कालोबजारी।
आम नागरिक चाहिँ त जेल जानुपर्छ भनेर तर्साएर सरकारले कमिसन खाने, अनि सरकारले चाहिँ जे मन लाग्छ त्यही गर्न पाउँछ। सरकारले जे मन लाग्छ त्यही गर्यो भने अनि जनताले सिक्ने के हो? त्यसैले मैले के भन्ने गरेको छु भने काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरू अनैतिकताको हद नाग्नुभयो उहाँहरू, अरू केही होइन समस्या। त्यसका समर्थकलाई मैले कुनै हट गर्न खोजेको होइन। तपाईँहरूलाई ठिक छ, भोट हाल्नु नै भएको छ, मैले त बोल्ने हो, मैले बुझेको कुरो मैले बोल्या हो।
हामी पनि केहीमा भोट हाल्छौँ।
हामी पनि भोट हाल्छौँ, हामीले पनि भोट हालेका छौँ, होइन? त्यसैले मैले आग्रह मात्रै के गर्न चाहेको छ भने यो देश यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुरूपको अर्थतन्त्र, यही अनुरूपको राजनीति, इन्डिभिजुअल फ्रिडम, हामी लिबर्टी दिउँ न प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई लिबर्टी दिउँ, फ्रिडम दिउँ, त यो व्यवस्थाले खोज्ने चाहिँ त्यही हो। गणतन्त्र नाउँै गणतन्त्र, यहाँ कसैलाई ढोग्नु पर्दैन अहिले, यहाँ कसै हाम्रो भगवान होइन कोही। हाम्रो हितमा, जनताको हितमा काम गर्नेले चुनाव जित्छ, जनताको हितमा काम नगर्नेले चुनाव हराउनु पर्छ, हार्छ। यो सिस्टमै त्यही हो। लोकतान्त्रिक गणतन्त्र भनेको निर्वाचन मार्फत संसदमा जाने, संसदलाई जनताको समस्याको समाधानको थलो बनाउने र ती क्याबिनेट फर्मेसन गर्ने।
स्वतन्त्र राजनीतिक व्यवस्था, स्वतन्त्र अर्थव्यवस्था, जुन चाहिँ देशको लागि सबैभन्दा सहज हुन्छ।
एक्ज्याक्टली सहज हुन्छ, सजिलो छ नि, सजिलो छ असाध्यै।
हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ। अन्तिममा सरोकारवाला सम्पूर्ण व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
म आम नेपाली नागरिकलाई जसले यो टेलिभिजन हेरिरहनु भएको छ, युट्युब हेर्नुहुन्छ, विभिन्न भिडियोहरू हेर्नुहुन्छ, अब हामीले व्यवहार परिवर्तन नगरिकन परिणाम परिवर्तन आउँदैन। हामी व्यवहार त्यही राख्यौँ, परिणाम मात्रै फरक खोजेर गाली गरेर मात्रै हुँदैन। तपाईँले विकल्प दिने हो र मैले आज विकल्प दिएको छु। यो व्यवस्था अनुरूपको व्यवहार गरौँ मात्रै भने हो मैले। म यो व्यवस्थाको कट्टर समर्थक हुँ, म व्यवस्था विरोधी होइन। मलाई कम्युनिस्टको लोकतन्त्र, कम्युनिस्टको उत्तर कोरिया पनि यो देशलाई बनेको मलाई हेर्ने मन छैन। फेरि राजा आऊ अनि दाम चढाउ, माधव नेपालले दाम चढाएको जस्तो चढाउने मन पनि छैन मलाई। मेरो छोराछोरी, मेरा नाति स्वतन्त्र रूपमा हिँडुन्, स्वतन्त्र रूपमा काम गरून् भन्ने मलाई इच्छा छ। त्यसैले मलाई यो देश जुन संविधानमा व्यवस्था छ, जुन देशको यो नाम हो, हाम्रो देशको नाउँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यो अनुरूपको चरित्रको इकोनोमी, यो अनुरूपको राजनीतिक व्यवस्था हामीले ल्यायौँ र साम्यवादी समाजवादीहरू यो व्यवस्थाका विरोधी हुन्। तपाईँलाई म जाँदा जाँदै भन्छु, साम्यवाद लोकतान्त्रिक गणतन्त्रको शत्रु हो, समाजवाद लोकतान्त्रिक गणतन्त्रको शत्रु हो। अनि व्यवस्था एक किसिमको ल्याउने, राजनीति चाहिँ अर्को किसिमको गरेर हुन्छ त प्रभु? राजनीति पनि त्यही किसिमको चाहियो नि त। स्वतन्त्रताको राजनीति चाहियो, फ्रिडमको राजनीति चाहियो, इकोनोमिक फ्रिडम, एजुकेसनल फ्रिडम। आज विद्यार्थी पढ्न पढ्दैनन् यहाँ। तपाईँले क्याम्पसमा लगानी गर्नुभएको छ, सरकारी टियुमा लगानी गर्नुभएको छ, 27 अर्ब रुपियाँ बजेट खान्छ त्रिभुवन विश्वविद्यालयले, तर विद्यार्थी खोइ? तपाईँले शिक्षक भर्ना गर्नुभएको छ, पढाउने कोठामा विद्यार्थी छैन। हो, डाक्टर अस्पताल बनाइदिनु भएको छ, त्यहाँ डाक्टर पठाउनु भएको छ, अस्पताल बनाउनु भएको छ, बिरामी छैन। किन यहाँ उपचार हुँदैन भनेर भारत जान्छन् मान्छे उपचार गर्नलाई। खोकी राम्रोसँग लाग्यो भने पनि उपचार गर्न अहिले भारत जान्छन् मान्छे, विश्वास छैन। के गर्नुहुन्छ त तपाईँ? खेतबारी दिनुभएको छ, मल दिनुहुन्न, किसान छ बिचरा, उत्पादन गर्न सक्दैन।
मल चाहिँ सबै तपाईँ ल्याउनुहुन्छ, जनतालाई मल ल्याउन दिनुहुन्न। गभर्मेन्टले मल ल्याउँछ, ऊ आफू नाफा कमिसन टन्न नहसुरिकन मल ल्याउन दिँदैन। र तपाईँलाई आज म एउटा कार्यक्रममा म तपाईँलाई यो बिजनेस टेलिभिजन भएको हुनाले भन्छु, टोटल मागको मल चाहिँ 30% भन्दा बेसी सरकारले ल्याउँदैन। र सरकारले त्यो 30% मल किन ल्यायो त भन्दाखेरि मागको 30% मात्रै ल्याउँछ। उसले माग जति भयो त्यति ल्याउन पाउँथ्यो नि, त्यति सक्थ्यो नि ल्याउनु भने, ऊ ल्याउँदैन। किन ल्याउँदैन त भन्दाखेरि सर्टेज क्रिएट गरेर कमिसन खान्छ सरकार। लिसन, मार्केटमा डिमान्ड धेरै भयो, सप्लाई कम भएपछि के हुन्छ?
मूल्य बढ्छ।
ब्ल्याक मार्केट बढ्छ सर्टेजले। सरकार आफै सर्टेज क्रिएट गर्छ बाबा। त्यो मैले आज रिस गरेर भने होइन, मलाई कुनै रिस छैन। अझ 50 वर्ष उहाँहरूले शासन गरे नि, मलाई के भयो र? मलाई के भयो, यतिकै कराएकै छु क्यारे, होइन? उहाँहरूले शासन गर्नुहोस्। तर मैले ट्रु कुरो के भने चिनी सरकारले मात्रै ल्याउँछ। जबसम्म साल्ट ट्रेडिङ मार्फत सरकारले गभर्मेन्टले कमिसन खान पाउँदैन तबसम्म साल्ट ट्रेडिङले मल इम्पोर्ट गर्दैन, के अरे चिनी इम्पोर्ट गर्दैन। अनि कमिसन नखाइकन चिनी इम्पोर्ट, तपाईँ लाइसेन्स खुल्ला गरिदिनुहोस् न। अघि नै मैले यो उसको सुनको लाइसेन्स जस्तै मल पनि जब मैले ल्याउन पाउने गराइदिनुहोस्, सबैले ल्याउन पाउँछन्। भारतमा 5 रुपियाँ किलो युरिया पर्छ भने यहाँ 50 रुपियाँ किलोमा पनि पाइँदैन प्रभु। अनि किसानको उत्पादन हुन्छ, त्यो पनि भनेको बेला पाइँदैन।
त्यो पनि चाहिएको बेला पाइँदैन फेरि।
थाहा छ त यो प्रधानमन्त्रीजीलाई थाहा छैन? उथल पुथल गर्छु म भन्नुहुन्छ, के उथल पुथल गर्नु? एउटा कुरो राम्रो आउँदैन, के उथल पुथल गर्ने हो?
हस्, ज्यादै रोचक कुराकानीको लागि समय व्यवस्थापन गर्नुभयो। यहाँलाई समय र संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार, thank you.
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।